एलिजेले हिजडा भनेपछि तेस्रो लिङ्गीहरू एलिजेको घर घेर्ने तयारीमा।
चाहिँ तपाईँहरूको समुदायले उहाँको घर घेर्ने तयारी छ।
होइन, त्यो त अवश्य हुन्छ। किन भन्दाखेरि अब हाम्रो समुदायलाई जसरी जो उहाँले बोलेको शब्दले गर्दा त्यो त एकदम डोमिनेट गरेर कुरा गरेको।
होच्याउनु भएको हो नि त।
हिजडा भनेको के हो भन्दै तेस्रो लिङ्गी सुनिता दिदीले दिइन् यस्तो जवाब।
हिजडा भनेको चाहिँ एउटा लैङ्गिकताको आधार र एउटा यौनिकताको आधारले नै आफ्नो पहिचान निर्धार गर्ने हो। त्यो हिजडाको शब्द युज गरिएको छ, त्यो चाहिँ एउटा एलजिबिटिआई कम्युनिटी र अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रलाई चाहिँ अलिकता असर पर्ने र दखल पर्ने शब्दहरूलाई चाहिँ अलिकता त्यो परिभाषण गर्दाखेरि चाहिँ एज अ हाम्रो समुदाय, ओल्ड समुदाय जस्तो नेपालभरि जतिजना रहनुभएको हाम्रो एलजिबिटिआई कम्युनिटीलाई चाहिँ अलिकता भनौँ न उहाँहरूलाई अब म आफैलाई पनि त्यो असर परेको कुराहरू चाहिँ छ।
तपाईँहरूलाई त होच्याइयो नि त। हिजडा भन्ने शब्द, जुन शब्द चाहिँ हामीले उच्चारण गर्नै मिल्दैन, यस्तो शब्दमा त गाली गर्यो नि त।
गैर कानुनी।
हजुर, अब यस्तो मैले चाहिँ अब उहाँलाई चाहिँ मैले खास अब उहाँले चाहिँ त्यो शब्दलाई चाहिँ मैले अलिकति के भन्ने भने खास अब हिजडा भन्ने बित्तिकै मान्छेहरूले चाहिँ एउटा अलिकति नकारात्मक सोचले दिइन्छ होइन। अब त्यो हामीलाई चाहिँ एउटा त्यो नेपाल गभर्मेन्टले नै अब कति कुरो मान्छेहरूको त्यो सोच चाहिँ एकदम सानो खालको हुन्छ एउटा होइन। जो मान्छे चाहिँ तल्लो स्तरदेखिबाट आउँछ उसले हरेक कुरा दुःख बुझेको हुनसक्छ होइन। एउटा टिकटक प्लेटफर्मबाट चाहिँ एउटा स्रोत, आम्दानीको स्रोतको रूपले चाहिँ जसरी उहाँले कमाएर चाहिँ नेपालमा चाहिँ उहाँले आफ्नो घर बनाउनेदेखि लिएर विभिन्न कुराहरू गर्नुभएको छ। एज ए नेपालीले पनि दिएको त्यो उपहार हो नि त होइन।
तपाईँ एलजिबिटिआइक्यूमा हुनुहुन्छ र तपाईँ मायाको संसारको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा विषयले उग्र रूप लिइरहेको छ, त्यो विषय हो एलिजे र आयुषको विषय। र एलिजेले एउटा ब्लगमा के भन्नुभएको छ भने हामी नभए नेपालमा टिकटक चल्दैन र हामीलाई गाली गर्ने जति सबै हिजडा हो भनेर तपाईँहरूलाई को यो जुन रहेको छ तपाईँहरूको एउटा कम्युनिटी होइन, एउटा संस्था बदनाम गर्ने गरेर हिजडा भन्ने शब्द चाहिँ बोल्नु भएको छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब खासै मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ खास कतिचोटि चाहिँ अब थाहा छैन अब उसले कुन रूपले भन्यो, कसरी भन्यो होइन। अब भन्दै गर्दाखेरि कति कुराहरू नेपालमा टिकटक एकजनाले मात्रै चल्ने चिज होइन होइन। टिकटक भनेको नेपाल सरकार, नेपाल गभर्मेन्टले जसरी चाहिँ एउटा नेपालीलाई चाहिँ एउटा प्लेटफर्मको रूपले दिएको कुराहरू हो होइन। त्यो भएको कारणले गर्दा किनभने टिकटक पहिला ब्यान थियो, अब टिकटक नेपाल गभर्मेन्टले खोलिदिएको हो नि त। कतिजनाहरू युथहरूलाई चाहिँ एउटा टिकटक माध्यमबाट चाहिँ एउटा रोजगारको एउटा आम्दानी स्रोतको एउटा माध्यम भएको भएर चाहिँ कतिजनाहरूलाई चाहिँ त्यो नेपाल गभर्मेन्टले खोलिदिएको हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जसरी उहाँले भन्नुभयो त्यो शब्दलाई चाहिँ, किनभने म र अनि आयुषले गर्दा मात्रै नेपालमा टिकटक चलेको भन्दाखेरि चाहिँ एज अ त्यो चाहिँ अलिकति रङ इन्फर्मेसन पनि हो एउटा। र अनि अर्को चाहिँ जसरी एउटा हिजडाको शब्द युज गरिएको छ त्यो चाहिँ एउटा एलजिबिटिआई कम्युनिटी र अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रलाई चाहिँ अलिकता असर पर्ने र दखल पर्ने शब्दहरूलाई चाहिँ अलिकता त्यो परिभाषण गर्दाखेरि चाहिँ एज अ हाम्रो समुदाय, ओल्ड समुदाय जस्तो नेपालभरि जतिजना रहनुभएको हाम्रो एलजिबिटिआई कम्युनिटीलाई चाहिँ अलिकता भनौँ न उहाँहरूलाई अब म आफैलाई पनि त्यो असर परेको कुराहरू चाहिँ छ।
तपाईँ आफै पनि एलजिबिटिआइक्यूमा हुनुहुन्छ होइन?
हजुर
हेर्नुहोस् त, तपाईँहरूलाई त होच्याइयो नि त। हिजडा भन्ने शब्द, जुन शब्द चाहिँ हामीले उच्चारण गर्नै मिल्दैन, यस्तो शब्दमा त गाली गर्यो नि त।
गैर कानुनी।
हजुर। अब यस्तो मैले चाहिँ अब उहाँलाई चाहिँ मैले खास अब उहाँले चाहिँ त्यो शब्दलाई चाहिँ मैले अलिकति के भन्ने भने खास अब हिजडा भन्ने बित्तिकै मान्छेहरूले चाहिँ एउटा अलिकति नकारात्मक सोचले दिइन्छ होइन। अब त्यो हामीलाई चाहिँ एउटा त्यो नेपाल गभर्मेन्टले नै अब कति कुरो मान्छेहरूको त्यो सोच चाहिँ एकदम सानो खालको हुन्छ एउटा होइन। मलाई चाहिँ अब कतिजनाहरूले चाहिँ अब यो सोसियल मिडियामा आएर त हिजडा हो, त छक्का हो, त नपुंसक हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीलाई चाहिँ दिएको जसरी डोमिनेटको कुराहरू रह्यो र हिंसाको कुराहरू रह्यो र कति कुराहरू चाहिँ अब यो कुरालाई चाहिँ नेपाल गभर्मेन्टले पनि सोच्नुपर्ने हुन्छ। एज अ हामी एलजिबिटिआई कम्युनिटी यो देशको नागरिक हो नि पहिला सुरुमा, एज अ हामी ह्युमन बिङ, किनभने
हेर्नुहोस् त, एलिजेले तपाईँलाई त्यस्तै तपाईँहरूलाई नै लक्षित गरेर त्यसरी गाली गर्नुभयो क्या।
हजुर।
गैर कानुनी शब्द बोल्नु उहाँले।
अनि
अब यस्तो उहाँले गैर कानुन भन्दा कति कुराहरू मिडियाको तर्फबाट उहाँहरूले कतिजनाहरूले बोलिरहनु भएको छ प्लेटफर्ममा, जसरी हाम्रो एलजिबिटिआई कम्युनिटीको कतिजनाहरू व्यक्तिहरूले बोलिरहनु भएको छ, अझ कलाकारी क्षेत्रमा अझ सुषमा कार्कीजीले पनि बोल्नु भएको छ भने एज अ विभिन्न व्यक्तित्वहरूले बोलिरहनु भएको छ होइन। यो कुरालाई चाहिँ इन्टरनेसनल नै अब इस्यु भएर आएको छ। अनि यो कुरालाई चाहिँ म अलिकता के भन्छु भन्दाखेरि अब यो इस्युलाई नै अलिकता कसरी चाहिँ जाने होइन, उहाँलाई चाहिँ कुन कटघरामा ल्याएर उभ्याउने होइन। अब हामीलाई त अब कति कुराहरू त्यो अब नेपालले त यो भन्न पाइँदैन होइन। कुनै पनि अब शब्दहरू बोल्नुभन्दा अगाडि त्यो शब्द हजार बार सोचेर बोल्नुपर्ने हो। एज म आफूलाई नै म तेस्रो लिङ्गी हो, म हिजरा हो भनेर भन्दाखेरि पनि कति चाहिँ कुरो मैले त्यो सोचेर बोल्नुपर्ने हुन्छ। त्यो शब्दले मेरो समुदायलाई असर पर्छ कि पर्दैन भन्ने खालको त्यो कुरा सोचेर मैले बोल्नु पर्दाखेरि चाहिँ भनिरहँदाखेरि चाहिँ अब उहाँले त्यो बोल्दाखेरि चाहिँ अझ कानुनी कारबाही हुनुपर्छ भन्ने खालको चाहिँ अब हाम्रो कम्युनिटी अथवा एलजिबिटिआई समुदाय अथवा एलजिबिटिआई कम्युनिटीले जसरी यो कुराहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। तर अब एज म मात्रै नभएर आज समुदायको व्यक्तिहरूले बोलिरहनु भएको छ होइन। अब त्यो कुराहरूलाई चाहिँ अब कसरी चाहिँ अब कानुनले चाहिँ अब कसरी लान्छ भन्ने कुरा
तपाईँहरू त कानुनी दायरामा जाँदै हुनुहुन्छ अरे भन्ने कुरा समेत हामीले सुन्नमा आएको थियो र आज मात्रै उहाँ विरुद्ध चाहिँ एउटा निवेदन पनि परेको छ।
हो
अब छिट्टै उहाँ कानुनी कठघरामा जानुहुन्छ र उहाँले जुन जुन शब्दहरू प्रयोग गर्नुभएको छ त्यो शब्दको लागि चाहिँ उहाँले माफी पनि माग्नुपर्नेछ।
हो
विशेष गरेर उहाँले हिजडा भन्ने शब्द बोलिसके पश्चात चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै आक्रोश पनि भएको छ।
हो हो।
तपाईँहरू उहाँको विरुद्धमा मुद्दा हाल्ने तयारीमा हो कि होइन, ठ्याक्कै भनिदिनुहोस्।
अब हाम्रो यो चाहिँ खास अब माथिल्लो निकायदेखिबाट नै हामी छलफल गर्दैछौँ यो कुरालाई होइन, कसरी जाने भनेर। एज यो मेरो व्यक्तिगत मात्रै नभएर समुदायले पनि यसलाई कसरी लिइरहेको छ भन्ने खालको चाहिँ अब यो कुराहरूलाई चाहिँ हामी छलफल गरिरहेका छौँ होइन। अब यो हाम्रो यो कुरा भन्दाखेरि पनि अझ माथिल्लो निकाय कानुनले चाहिँ के लेखिएको छ, कानुनले के भन्छ, कानुन कसरी जाने भन्ने कुराहरू हो। एज अ हाम्रो एउटा हिजरा शब्दखेरि युज गर्दाखेरि चाहिँ एज अ नेपाल मात्रै नभएर इन्टरनेसनल, जस्तै अब तपाईँको इन्डियामा पनि त हिजरा समुदाय छ, पाकिस्तानमा हिजरा समुदाय छ, तपाईँको अहिले म्याक्सिमम् भन्नुपर्दाखेरि दुबईमा पनि हिजरा समुदाय छ। भन्दाखेरि उहाँ पाकिस्तानबाट दुबई जानुभयो, दुबईबाट नेपाल आउनुभएको, त्यो हिजरा शब्दले चाहिँ एज अ भनौँ न ओभरअल एज अ होइन समुदायलाई नै एउटा त्यो कुरा गर्दाखेरि चाहिँ यो इन्टरनेसनल न्युज चाहिँ भइसकेको छ। अब यो न्युजलाई कसरी चाहिँ अब उहाँलाई चाहिँ कसरी यो मिडिया मार्फत माफ माग पो लगाउने हो कि होइन, कानुनी कारबाही पो अगाडि बढाउने हो भन्ने खालको चाहिँ अब हामीले त्यसको लागि चाहिँ छलफल गर्दैछौँ।
एउटा पाकिस्तानी भएर नेपालमा आएर यस्तो यस्तो शब्द बोल्न मिल्छ?
अब यो कस्तो हुन्छ भने नेपाल गभर्मेन्टले नै उहाँहरूलाई अब एउटा नेपालमा छिर्नको लागि अनुमति दिएको हो। यो म चाहिँ कस्तो भन्छु भने एज त्यो नेपाल गभर्मेन्टको एउटा जिम्मेवारी नागरिक भएको कारणले गर्दाखेरि चाहिँ सबैजना नेपाल घुम्न आउन पाइयो, विभिन्न ठाउँहरू जान पाइयो होइन, अब आफू बस्नु पनि पाइयो, स्वतन्त्रताको कुरा हो। स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि चाहिँ एज अ नेपालको परिवेश नबुझिकन त्यो बोल्ने शब्द चाहिँ होइन। एज अ कुनै दाजुभाइको विषयमा बोल्न पनि पाइएन, नेपाल गभर्मेन्टको विषयमा पनि बोल्न पाइएन। किन भन्दाखेरि चाहिँ एज अ नेपालको नागरिक भएर पनि बोल्न पाइँदैन के कति कुराहरू त्यो कानुनले बाँधेर राखेको छ। अझै त्यसमा कानुनको पनि ऐन मूल्य ऐन दफाहरूले जसरी चाहिँ यो राखिएको छ त्यो अनुसारको चाहिँ हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म भन्दाखेरि पनि एज अ नेपाल गभर्मेन्टले चाहिँ यो निकायलाई चाहिँ कसरी चाहिँ उहाँहरूसम्म पुर्याउने र उहाँलाई चाहिँ कसरी मिडिया मार्फत चाहिँ माफ मगाउने र अनि कानुनले चाहिँ उहाँलाई कुन कानुनले सजाएर कसरी गर्ने। अब त्यो जसरी अहिले मुद्दा परेको कुरा गर्नुभयो, त्यो मुद्दाको विषयमा चाहिँ अब नेपाल गभर्मेन्टले अब छानबिनको प्रक्रिया बढाउला होइन। अब म त कानुनको विद्यार्थी पनि होइन होइन, म कानुन सम्बन्धी त्यति राम्रोसँगले नलेज पनि नहुन सक्ला, तर मेरो कामको एक्सपिरियन्सको कुराले गर्दाखेरि म नेपाल गभर्मेन्टसँग एउटा जिम्मेवारी नागरिक भएको कारणले गर्दाखेरि चाहिँ मलाई कानुनी भाषा अलिअलि थाहा भएको कारणले गर्दाखेरि चाहिँ कानुनीको उहाँको प्रोसेस अनुसारले चाहिँ चलाउनु होला।
धेरैले चाहिँ एलिजे र आयुष चाहिँ टुप्पाबाट पलाएको भनेर भन्छन् कि, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन ल भन्नुहोस्। तपाईँ सामाजिक कार्यमा यत्रो अग्रसर भएर हिँडिराख्नु भएको छ, मायाको संसार चलाइराख्नु भएको छ, जति पनि बाहिर आउनु नसकेको जति पनि हुनुहुन्छ एलजिबिटिआइक्यू समुदायभित्र उहाँहरूको लागि तपाईँहरू काम गरिराख्नु भएको छ।
हजुर,
लाग्दैन कुनै बेला टुप्पाबाट पलाएकाहरूले मात्रै हो यस्ता शब्द बोल्छन् भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन लाग्छ। त्यो कस्तो हुन्छ भने जो मान्छे चाहिँ तल्लो स्तरदेखिबाट आउँछ उसले हरेक कुरा दुःख बुझेको हुनसक्छ होइन। एउटा टिकटक प्लेटफर्मबाट चाहिँ एउटा स्रोत, आम्दानीको स्रोतको रूपले चाहिँ जसरी उहाँले कमाएर चाहिँ नेपालमा चाहिँ उहाँले आफ्नो घर बनाउनेदेखि लिएर विभिन्न कुराहरू गर्नुभएको छ। एज अ नेपालीले पनि दिएको त्यो उपहार हो नि त होइन। एज अ मैले मात्रै नभनौँ, एज अ नेपाली ओल नेपालीले अब 3 करोडको नेपालीले दिएको त्यो एउटा उपहारलाई जसरी उहाँले ग्रहण गर्नुभएको थियो, त्यो ग्रहणलाई चाहिँ उहाँले उल्लङ्घन गर्नुभएको हो एउटा होइन। जसरी एउटा तल्लो तहदेखि माथिसम्म जाँदाखेरि हरेक मान्छेको दुःख बुझेको हुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ जसरी बिचबाट जसरी उहाँले एउटा चर्चा परिचर्चा पाइसकेपछि मान्छेले देख्दैन क्या। एउटा कस्तो हुन्छ आफूले आफूलाई होइन मैले यो दुनियाँ जितेँ होइन, मेरो नाम चर्चा परिचर्चा आयो भने चाहिँ मैले बिर्सिन्छु क्या, कति कुराहरू बिर्सिन्छु। त्यो भएको कारणले गर्दा उहाँ त्यो अनुसारले जानुभएको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ
यदि उहाँले माफी माग्नु भएन भने तपाईँहरूको समुदायले चाहिँ के गर्नुहुन्छ ल भनिदिनुहोस् आज।
अब हाम्रो उहाँले माफ माग्नु भयो भने हाम्रो चाहिँ अब कानुनको प्रक्रिया चाहिँ हामी कानुनसँग लिएर कानुनको परिभाषा, कानुनले के लेखिएको छ, कानुन ऐन दफा अनुसारको चाहिँ हामी कानुन प्रोसेस भएर चाहिँ जान्छौँ। एज अ हामी संस्थागत भएर पनि एज अ हाम्रो विभिन्न निकायसँग चाहिँ छलफल गरेर नेपाल गभर्मेन्टको अब कानुनले जे भन्छ त्यो कानुनीको कारबाहीको कठघरामा चाहिँ उहाँलाई ल्याएर चाहिँ हामी उ गर्छौँ भन्ने खालको सोच चाहिँ भइसकेको छ।
धेरैले त सोसियल मिडियामा आउने, भिख माग्ने, भिख मागेको पैसाले घर बनाएको छ, गाडी किनेको छ, अनि अहिले चाहिँ नेपालीहरूलाई नै सबैलाई हिजडा भन्ने शब्द प्रयोग गरेको छ, यस्तो भन्न मिल्छ भनेर सामाजिक सञ्जालमा अहिले उहाँलाई रिप लेख्न थालिसक्नु भएको छ।
हो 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 हो।
के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब उहाँले एज एलजिबिटिआई कम्युनिटीलाई मात्रै नभएर नेपाली ओभरअल नेपालीलाई नै हिजडा भनेको हो नि त उहाँले, जसलाई चाहिँ मलाई गलत म्यासेज लेख्यो यस्तो भन्ने खालको त्यो कुरा गर्नुभएको छ। तर नेपाली सबै हिजडा होइन नि त, किनभने लैङ्गिक पहिचान र यौनिकता त फरक छ। एउटा महिलालाई हिजडाको दर्जा दिन सकिँदैन, एउटा पुरुषलाई हिजडाको दर्जा दिन सकिँदैन। हिजडा भनेको चाहिँ एउटा लैङ्गिकताको आधार र एउटा यौनिकताको आधारले नै आफ्नो पहिचान निर्धार गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि कति कुराहरू चाहिँ बोल्दाखेरि उहाँले के विचार गरेर बोल्नु पर्थ्यो, तर विचार गरेर नबोलेको कारणले गर्दाखेरि उहाँले चाहिँ अब त्यसको लागि चाहिँ अब कसरी आउने होइन, उहाँले म कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ उहाँले सोच्नुपर्ने चाहिँ दिन चाहिँ छ।
एलिजालाई केही भन्न चाहनुहुन्छ तपाईँ, तपाईँको व्यक्तिगत तर्फबाट?
म चाहिँ प्रायः के भन्छु भन्दाखेरि चाहिँ एज अ मेरो चाहिँ हाम्रो कम्युनिटीलाई चाहिँ कसैलाई पनि हिजडाको शब्द नदिनु भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। चाहे एलिजा होस्, चाहे अभिषेक आशिष होस्, चाहे अरू एभ्रिथिङ एज अ नेपालीलाई नै म भन्न चाहन्छु। किन भन्दाखेरि हामी पनि त्यो देशको नागरिक हो, हाम्रो समुदाय देशको नागरिक हो भने संविधान धारा 12 धारा 18 धारा 42 ले त हामीलाई सम्बोधन दिएको छ, तर कानुन ऐन दफा भनेर नआउँदाखेरि चाहिँ हामी त ऊ भएको हो नि त, हामी त पछाडि हटेको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा गर्नुभन्दा नगर्नु बेस हो जस्तो मलाई लाग्छ। या कुनैलाई पनि अझ विशेष गरी चाहिँ एलिजाले चाहिँ अब यो कुराहरूलाई चाहिँ अलिकता आफूले मनन गरेर होइन, मैले बोलेको शब्दले चाहिँ अरूलाई असर पर्दो रहेछ है, यो मैले भन्न नहुने रहेछ भन्ने खालको उहाँले त्यो चाहिँ सोचेर विचार गरेर होइन, आफूले आफूलाई गल्तीको रियलाइज गरेर उहाँले अब मिडिया मार्फत उहाँ आउनुभयो भने अझ सो बेटर मलाई लाग्छ।
उहाँ विरुद्ध त आज निवेदन पनि परिसकेको छ, धेरैजना नेपालीहरू खुसी पनि हुनुहुन्छ।
हजुर,
तपाईँलाई चाहिँ हर्षित हुन मन लागेको छ कि छैन यो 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 गुड न्युजले? किनभने त उहाँले त हामी सबै नेपालीलाई डोमिनेट त गर्नुभएको हो नि त, त्यो त लाग्छ नि हामीलाई होइन?
हो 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 हो। मलाई चाहिँ अब खुसी भन्दाखेरि पनि अझ त्यो कुरालाई चाहिँ अझ राम्रो तरिकाले छानबिन होस्। किन भन्दाखेरि कसैलाई दुःख पऱ्यो भन्दा हामी खुसी हुने, कसैलाई खुसी पर्दाखेरि चाहिँ हामी रमाउने भन्ने कुरा होइन, होइन। किन भन्दाखेरि मान्छेलाई बोलेको शब्दले गर्दाखेरि चाहिँ उसले भोग्ने कुराहरू उसको सजाय हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कानुनको प्रक्रिया छ, जसरी चाहिँ छानबिन गर्नु एउटा कानुनको एउटा प्रावधान छ, त्यो कानुनले सही तरिकाले छानबिन तरिकाले गरेर चाहिँ कानुनको कटघरामा उहाँलाई उभ्याउनु भयो भने चाहिँ एज म चाहिँ त्यो कानुन मार्फत उहाँलाई कानुनले सजाय दिनु भने चाहिँ एकदम खुसी छु।
कस्तो खालको सजायको माग गर्नुहुन्छ तपाईँ?
अब मलाई चाहिँ के लाग्छ भने कानुनमा के लेखिएको छ, कसैको लैङ्गिकतामाथि होइन, अब त्यो बोल्न नपाइने कुराहरू छ होइन, कसैलाई यो कुराहरू भन्न पाइँदैन भन्ने खालको त्यो कानुनमा जुन लेखेको छ त्यो कानुन अनुसारको उहाँलाई एउटा भनौँ न कानुनले के लेखेको छ, अब सजाय अब जस्तै अब कटघरामा उभ्याउने हो कि होइन, अब नेपालको गभर्मेन्टको विभिन्न रुलहरू छ, त्यो भएको कारणले गर्दा उहाँलाई त्यो अनुसारको चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
आज तपाईँको पनि कुराकानी गर्ने हो भने तपाईँले पटक पटक मिडियामा भनिराख्नु भएको छ, कुनै समयमा तपाईँ आफै पनि पुरुष हुनुहुन्थ्यो, तपाईँको दुईजना छोराहरू हुनुहुन्छ, तपाईँको दुईजना छोराले तपाईँलाई सपोर्ट गर्नुभएको छ, विवाह पश्चात तपाईँ एलजिबिटिआइक्यूमा आउनुभयो, अहिले छोरी मान्छे जस्तो श्रृङ्गारेर हिँड्नु भएको छ होइन, तपाईँ तेस्रो लिङ्गी महिलाको रूपमा प्रस्तुत हुनुहुन्छ।
हजुर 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 हजुर
अनि तपाईँहरूकै समुदायलाई हिजडा हिजडा भन्दाखेरि तपाईँहरू आफै त्यो शब्दलाई परिमार्जित गरेर पारालिङ्गी भनेर भन्नुहुन्छ होइन अहिले पछिल्लो समय।
हजुर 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 हजुर।
अनि तपाईँहरूलाई नै हिजडा भन्दाखेरि त अलिकति चसक्क मन त दुख्छ नि त, लाग्दैन तपाईँलाई आफ्नै लाइफ हेर्दाखेरि?
अब यस्तो भयो, कस्तो हुन्छ भने मलाई चाहिँ यो कुराहरूमा चाहिँ कस्तो हुन्छ भने अब म तेस्रो लिङ्गी मलाई कुनमा चाहिँ मलाई कम्फोर्टेबल लाग्छ, एज अ मलाई पारालिङ्गी भन्दा कम्फोर्टेबल लाग्छ कि तेस्रो लिङ्गी महिला भन्नुभन्दा कम्फोर्टेबल लाग्छ कि होइन, एज अ म एज अ ट्रान्स कम्युनिटी भनेर अब एज अ मलाई त्यो भन्न कम्फोर्टेबल लाग्छ कि एज अ ट्रान्स वुमेन भनेर मलाई सम्बोधन गर्नका लागि कम्फोर्टेबल लाग्छ, त्यो आफू आफूमा भर पर्छ। र अर्को कुरा चाहिँ कस्तो भने म जन्मिँदा एउटा पुरुषको अङ्ग एउटा बालकको अङ्ग भएर आए तापनि मेरो जेन्डर आइडेन्टिटी थाहा नपाएर मेरो विवाह भयो, मेरो दुईवटा सन्तान छ।
ओहो,
किन भन्दाखेरि चाहिँ दुईवटा सन्तानले मलाई जसरी मेरो एज अ मलाई as a mummy, as a बुवा, एज अ एभ्रिथिङ भनेर उहाँले मलाई सपोर्ट गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ एकदम प्राउड लाग्छ मेरो कुराहरूमा चाहिँ होइन। सबैजना म जस्तै कुरा आउनु पर्छ भन्ने पनि मेरो सोच होइन, किनभने आफू जस्तो छ त्यसमा चाहिँ खुसी हुनु पर्यो। मेन चाहिँ अरूले मलाई के भन्छ भन्ने कुरा पछि दौडिनु भन्दाखेरि पनि त्यसलाई कसरी चाहिँ त्यसको कुराको लागि चाहिँ निष्कर्षमा आउने, यो मान्छेलाई कसरी कटघरामा ल्याउने भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई हिजडा शब्द भन्ने बित्तिकै त्यो दुख्छ, किनभने कसैलाई ढुङ्गाले हान्यो भने त चोट त लाग्छ नि होइन। त्यो भएको कारणले त चोट त लागेको छ मलाई। अब मान्छेहरूले चाहिँ भनिरहेको थियो किनभने सुन्दरी दिदी किन बोलिरहनु भएको छैन यो कुरामा भन्ने खालको कुराहरू चाहिँ गरिरहनु भएको थियो। तर पनि मैले चाहिँ के भन्दाखेरि चाहिँ एज अ पर्ख्यौँ न त, के गर्छ त, के भइराखेको छ त, पहिला त कुरा त आउनु पर्यो नि भन्ने खालको कुरा भएको छ। अनि म हिजो टिकटक हेरिरहँदाखेरि चाहिँ कतिजनाहरूले जसरी चाहिँ उहाँको फ्यामिलीको विषयमा, मम्मी र छोराको विषयमा बोलिरहँदाखेरि चाहिँ एज अ कतिजना व्यक्तिहरूले चाहिँ बोल्दाखेरि चाहिँ हार्दिक श्रद्धाञ्जलीको यो चढायो भन्ने खालको, एउटा जिउँदो मान्छेलाई त्यो चढायो भन्ने खालको कति कुराहरू छ होइन। त्यो कुराले गर्दाखेरि चाहिँ म त्यो हेरिरहँदाखेरि चाहिँ मलाई एकछिन चाहिँ दुःख पनि लाग्यो होइन। अब एउटा फेरि कहिलेकाहीँ त माइन्ड फ्रेस भएको जस्तो पनि लाग्यो। कसैको विषयमा बोल्नुभन्दा अगाडि चाहिँ ऊ मान्छेले किन बोलिराखेको छ त भन्ने खालको चाहिँ एउटा टिकटक कस्तो खालको भयो भन्दा एउटा टिकटकको कसैलाई केही पऱ्यो कि त्यो रुँदै लाइफ बस्ने भयो, त्यो गर्न चाहिँ नहुने हो होइन,
घर झगडा मिडियामा ल्याउनु कतिको जायज हो जस्तो लाग्छ तपाईँलाई?
गलत हो, एकदम गलत हो। किन भन्दाखेरि मेरो व्यक्तिगत, मेरो घरको कुरा हो नि त, मेरो घरको कुरा कुनै मिडियामा ल्याएर मैले भन्नु र मेरो सोसियल मिडियामा आएर मैले भन्नु भने होइन,
पैसा कमाउने धन्दा गरे भनेर भन्छ नि आमा छोराले, हो के लाग्छ तपाईँलाई?
सायद हुनसक्छ एज अ कति कुराहरू त अब किनभने टिकटकबाट नै उहाँहरूले घर बनाउनु भएको छ नि त, कतिजना गिफ्ट दिएर नै होइन। किनभने उहाँहरूले भन्नुभएको छ मैले टिकटकबाट नै कमाएको इन्कम स्रोतबाट नै मेरो यो घर खडा गरिएको भन्ने खालको कुरा गरिसकेपछि चाहिँ उहाँको मम्मी पनि कति टिकटक लाइभमा चाहिँ बसेर रुने चिच्याउने होइन, मेरो सन्तानले मलाई यसो गर्यो भन्ने खालको, अब छोराले यसो भन्यो भन्ने कुराहरू, यो घरको घरेसी कुरा चाहिँ मलाई छोराले किन त यो सोसियल मिडियामा आएर भन्यो, मम्मी तपाईँ मेरो सोसियल मिडियामा तपाईँ गएर किन यस्तो भन्नु भन्ने कुरा चाहिँ दुईजनाको कुरामा चाहिँ एक आपसमा राखेर चाहिँ यो कुरालाई चाहिँ समाधान गरेको भए यत्रो ठुलो इस्यु पनि बन्दैन थियो होइन।
अहिले त सोसियल मिडियामा के पनि भन्छन् भने ढोक दिया भन्ने, ढोक दिया भनेर सबैलाई बेकुफ बनाए भनेर कमेन्ट आउँछन् के सुनिताजी?
हजुर, हो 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 हो। यो चाहिँ फेरि कस्तो भने यो ढोक दिया यो उ गरिदिया भने कति पश्चिमेलीको व्यक्तिहरूलाई चाहिँ असर परेको छ भन्ने खालको एउटा त्यो चाहिँ अभिव्यक्ति आएको छ।
हो।
किनभने सही कुरा पनि हो, किनभने पश्चिमतिर प्राय मान्छेहरूले चाहिँ आफूभन्दा सिनियरलाई चाहिँ ढोक दिया, दर्शन गरिया भन्ने खालको कुरा गर्दाखेरि चाहिँ त्यो कुराले चाहिँ पश्चिमेलीको भाषा शब्दहरू युज गर्दाखेरि चाहिँ अलिकति गाह्रो परेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति पश्चिम बस्नुभएका नेपाली दाजुभाइलाई चाहिँ असर परेको कुराहरूलाई चाहिँ एकदमै मलाई पनि त्यो मनन चाहिँ भएको छ।
अन्तिममा एलिजेलाई के छ तपाईँको समुदायको प्रतिनिधित्व गर्दै के भन्नुहुन्छ अन्तिममा?
हजुर, मैले चाहिँ प्राय अब के भन्नु तपाईँलाई, अब भन्नु त खास भने एलिजाले त्यो बोलेको शब्दले गर्दाखेरि चाहिँ हाम्रो एलिजेले जुन शब्द बोलेको कारणले गर्दाखेरि चाहिँ जसरी हाम्रो कम्युनिटीलाई चाहिँ असर परेको छ।
यसले चाहिँ
किन भन्दाखेरि चाहिँ नेपालमा जसरी उहाँले आएर अति भनौँ न बसिरहनु भएको छ होइन, नेपालमा हाम्रो एलजिबिटिआई कम्युनिटी चाहिँ हिजडा समुदायले चाहिँ तपाईँलाई आएर भोलि घर घेर्न नपरोस् भन्ने खालको एउटा तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि चाहिँ हाम्रो समुदाय एज अ काठमाडौँमा मात्रै छैन, एज अ नेपालभरि छ। किन भन्दाखेरि लगभग हाम्रो 9 लाख हाराहारीको तेस्रोलिङ्गी समुदाय त हाम्रो हिजडा समुदाय आउनुभयो भने तपाईँहरू भोलिको दिनमा तपाईँहरूले सोच्नुपर्ने बाध्यता हुनसक्छ होइन। एज अ नेपालमा तपाईँ बस्नु पाउन पनि नसक्नु होला होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ बोल्न पाइनँ। तपाईँ चाहिँ सोसियल मिडियामा आएर तपाईँले एज अ क्षमा याचना पनि गर्ने हो कि एज अ तपाईँ कानुनी कटघरामा पो जाने हो भन्ने खालको चाहिँ सोच्न चाहिँ बाध्यता भएको छ। त्यो भएको कारणले गर्दाखेरि एज अ म आफ्नो एलजिबिटिआई कम्युनिटीमा यत्रो वर्ष सोसल एउटा आफ्नो समुदायको मुद्दा उठाइरहँदाखेरि चाहिँ यो कुरामा भोलि म पनि तपाईँहरूको बिचमा एक्सनको साथ उभिन चाहिँ आउनै नपर्छ।
तपाईँहरूले घर घेर्ने हो?
घर घेर्नेमा अब यस्तो हुन्छ, सोसियल मिडियामा उहाँले माफ माग्नु भयो भने त घर घेर्नु परेन, तर आएर उहाँले गर्नु भएन भने त घेरेर।
सोसियल मिडियामा माफ मागेर मात्रै क्षति हुन्छ त तपाईँहरूको समुदायलाई होइन त, सिङ्गो नेपाली समुदायलाई परेको शब्द हो। नेपालीहरू यस्तो हुन्छन् भनेको छ त्यहाँ।
अब यस्तो हुन्छ, अब एज अ नेपाली पुरै समुदायलाई भन्दाखेरि अब नेपाली एज अ म मात्रै नभएर एज अ प्रत्येक व्यक्तिले चाहिँ यसको आवाज चाहिँ उठाउनुपर्छ।
यो त 3.5 करोड नेपाली माथिको प्रश्न चिन्ह खडा भयो नि यहाँ त।
हो हो, त्यही भएको कारणले गर्दाखेरि त एज अ म मात्रै होइन, मेरो हरेक नेपालीले चाहिँ यो बोल्न चाहिँ जरुरी छ कि उसले किन भन्यो, यो शब्द किन युज गर्यो भन्ने खालको चाहिँ हरेक व्यक्तिहरूले चाहिँ यो अभिव्यक्ति गर्नुपर्ने चाहिँ जरुरी चाहिँ देखिएको छ।
माफी मागेर मात्रै छुट पाइन्छ त?
अब कानुन, अब मभन्दा ठुलो त कानुन छ होइन, मैले त भन्नु कति कुराहरू मैले भन्नुपर्ने, अब उहाँलाई सन्देश दिनुपर्ने, उहाँलाई मैले जसरी भन्नुपर्ने मैले सकेसम्म उहाँलाई भनिसकेँ। अब पालो कानुन कटघरा र कानुनको प्रक्रियाले चाहिँ कानुनले के भन्छ, नेपाल कानुनले त्यो अनुसारको प्रोसेस चाहिँ गर्नुपर्छ।
यदि उहाँले भनेको जस्तो गर्नु भएन भने चाहिँ तपाईँहरूको समुदायले उहाँको घर घेर्ने तयारी छ।
होइन, त्यो त अवश्य हुन्छ, किनभने किन भन्दाखेरि अब हाम्रो समुदायलाई जसरी जो उहाँले बोलेको शब्दले गर्दा त्यो त एकदम डोमिनेट गरेर कुरा
होच्याउनु भएको हो नि त।
धेरैले त पाकिस्तानै पठाइदिनु पर्छ अब भनेको छ नि,
गरेको हो नि त। अब त्यो पाकिस्तान त उहाँको जन्मथलो र उहाँ जन्मभूमि हो होइन, हामीले नपठाए पनि उहाँ जानु नै हुन्छ होइन। किन भन्दाखेरि अब हामीले पठाउनु भन्दाखेरि पनि एज अ त्यो कुराले गर्दाखेरि चाहिँ एज अ कति कुराहरूले चाहिँ उहाँले त्यो विचार गर्नुपर्ने चाहिँ जरुरी भएको हो, खास चाहिँ त्यो नै हो।
घमण्ड परेको हो नि त उनीहरूलाई, त्यही भन्छ।
अब राम्री छ घमण्ड त अवश्य बढ्ला होइन। अघि नै मैले भने, अब के अरे तपाईँले सोधिरहनु भएको थियो एज अ टुप्पाबाट पलाएको व्यक्ति भनेर एउटा टिकटक लाइभको एउटा बिचबाट उहाँले आफ्नो इन्कम स्रोत राम्रो गरिरहँदाखेरि चाहिँ एज अ किनभने एज अ भनौँ अघि नै मैले भने पाकिस्तानबाट एउटा दुबईमा गएर आफू एउटा इन्कम स्रोत कमाइ गरेर उहाँ बसेर एउटा नेपालमा आइसकेपछि चाहिँ उहाँले किनभने उहाँसँग पैसाको पावर पनि हुनसक्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ विचार पुर्याउनु पर्ने जरुरी छ।
अब यो के होला उहाँहरूको भविष्य, के होला उहाँहरूको क्रेज, बढ्ला घट्ला के छ हुन्छ
अब त्यो चाहिँ जनताको हातमा छ, एज अ हरेक नेपालीको हातमा छ। किन भन्दाखेरि नेपालीले उनीहरूलाई सपोर्ट गर्ने या नगर्ने भन्ने कुरा चाहिँ एज अ नेपाली हरेक नेपालीले सोच्नु पर्ने आवश्यकता छ।
यो सब।
यहाँनिर यतापट्टि देखेको मान्छे दारी सारी पालेको मुसलमान मान्छे होइन, एलिजेको चाहिँ बाउ रहेछ, बुवा बा के भयो अब्बु होइन, अब्बु भन्छ होला होइन अब यो मुस्लिमहरूले। अनि यो मान्छेले चाहिँ होइन मेरो छोरीलाई के भन्नुभन्दा मलाई भन्न बरु, तिमीहरूलाई म जवाफ दिन्छु भनेर चाहिँ पाकिस्तानबाट भगौडा होइन, रिफ्युजी पाकिस्तानकोबाट चाहिँ भागेर चाहिँ दुबईमा गएर रिफ्युजी भएर बसेको होइन, यति पैसा छ, दिनमा यति खर्च गर्छ मेरो छोरीले, ह्यान त्यान भनेर चाहिँ गफ दिइरहेको थियो क्या मान्छेले होइन सोसियल मिडियामा। कसैलाई के भन्नु छ भने मलाई भन्, मेरो छोरीलाई गाली नगर भनेर भयो। किन छोरीलाई गाली नगर्ने? छोरीले नेपालीलाई ठाडै च्यालेन्ज गरिरहेछ, तिमीहरू हिजडा भनेर। त्यो शब्द तिमीहरूको त्यहाँनिर पाकिस्तानमा गएर हाम्रो एउटा चेलीले भन्यो भने तिमीहरू के गर्छौ? इभन आफूलाई भन्यो भने बुढा हिजडा भनिदियो भने कस्तो लाग्छ? त्यसो मान्छ? मान्दैन नि। एउटा राष्ट्रको खुलेआम एउटा नेपाल राष्ट्रको, नेपालको नेपाली भाषी, नेपालमा बस्ने नेपालीहरूलाई, सम्पूर्ण जहाँ बस्ने नेपालीहरूलाई चाहिँ खुलेआम चुनौती गरिरहेछ है, तिमीहरू हिजडाहरूले के गर्नु सक्छ भनेर भनिरहेछ। अनि बाउले चाहिँ छोरीलाई सम्झाउनुको साटो हो, उल्टा तिमीहरू मसँग आइज, छोरीलाई किन भन्छस् भन्छ, मेरो छोरीले सोसियल मिडिया एकाउन्टबाट पैसा कमाएको यताउता भन्ने खालको कुरा गरिरहेको थियो क्या बुढोले। त्यो सबै नि, त्यो सबै सोसियल मिडिया यो फेमस बनाउनु यताउता गर्नु कसले गरेको भन्दाखेरि सबै नेपालीहरूले बनाएको फेमस। त्यो छोरीलाई पनि, त्यो जो हुने त्यो राउटेलाई पनि होइन, राउटे त्यो ज्वाइँ छ नि, गुन्द्रुक के अरे गुन्द्रुकको जस्तो कपाल भएको राउटे कसले बनाएको भन्दा नेपालीले बनाएको हो। त्यो मागेर घर किनेको हो, त्यो व्यापार छ मेरो छोरीको, के अरे यो छ यो छ भनेर भन्छ नि, सबै मागेर। पहिले तिमीहरू के थियो, त्यो छोरीको कारणले गर्दाखेरि तिमीहरू पनि भएको हो, भाइरस हो कि भाइरल भन्ने। छोरीलाई नेपालीहरूले बनायो, त्यही त्यसमा तिमीहरू पनि त्यहीँनिर जोडिएको हो। तिमीहरू पाकिस्तानबाट भागेको भगौडा हो, तिमीहरूलाई खेदाएको त्यहाँबाट। नेपालीहरूलाई ललकार्ने काम चाहिँ नगर्नु। नेपालीलाई ललकार्ने जुन गर्छ नि, के अरे खुलेआम छोरीलाई सम्झाउनु छैन, त्यसो भन्नु हुँदैन, छोरी त्यही नेपाली केटासँग बिहा गरेको छ, नेपालीहरूलाई यसो भन्नु हुँदैन भन्ने ठाउँमा चाहिँ कसैले जवाब दिन्छ नि मलाई आज जवाब दिए भनेर भनिरहेको थियो क्या बुढो। आफ्नो परिवारको आफूलाई माया लाग्छ, तर गलत काममा सपोर्ट गर्ने होइन। छोरीलाई सम्झाउने, त्यो राउटेलाई ज्वाइँलाई पनि सम्झाउने होइन। अब हिन्दी, म त हिन्दी बोल्नु आउँदैन, अब हिन्दीबाट बोलिरहेको थियो बुढोले चाहिँ होइन, बुढा सम्झिने भन्ने छ नि त्यो नानु सिंह भन्ने, उसलाई सम्झाउने, छोरा ज्वाइँलाई सम्झाउने, छोरीलाई सम्झाउने, नेपालीहरूकै कारणले गर्दाखेरि यतिसम्म पुगेको हो। अहिले जुन हमदुल्ला हाम्रो पनि के गाडी छ घर छ हमदुल्ला के भन्छ नि, बाउको गुला भने जस्तै हो त्यो, नभए थिएन केही पनि पहिले, त्यही टिकटकबाटै आएको सबै कुरो। छोरीलाई सम्झाउनु छोडेर चाहिँ उल्टा नेपालीहरूलाई चाहिँ सम्झाउने, मसँग आइज भनेर च्यालेन्ज गर्ने, छोरीलाई नभन् मलाई भन् भन्ने, छोरीले नेपालीलाई गाली छोरीलाई भन्ने हो नि, जसले गल्ती गरे उसलाई भन्ने हो। तिमीहरूको छोरीको त छोरीले अहिले अस्ति एउटा केमा आएर माफ मागे जस्तो गर्दै थियो, मैले एक्सनको रियाक्सन गरेको भनेर, रियाक्सन गर्दा पनि त्यस्तो हुन्छ, कसलाई भनेको हिजडा भनेर अलिकति हुँदैन बोल्ने तरिका। अनि के अरे मुद्दा परिसकेको छ अदालतमा, आउनु सायद नेपालमा आउनु दिन्छ कि दिँदैन घरिघरि, किनभने सम्पूर्ण नेपालीलाई चाहिँ बेइज्जत गरेको नि त त्यो चाहिँ। तिमीहरूले के गर्नु सक्छ, हामी दुला हाम्रो कुनै के दुला भन्छ, कुनै के दुला भन्छ, घन्टाको दुला।
अनि बाउले चाहिँ नानीहरूलाई गलत गर्यो भनेर गलत गरेपछि सम्झाउनु पर्ने हो कि उल्टा गलत गरेकोलाई सपोर्ट गरेर चाहिँ उल्टा भिडियो बनाऊ बनाऊ आइज मसँग गफ गर भन्ने बाउ भएर। बुझ्दैन होला नेपाली त होइन, कसैले ट्रान्सलेट गरेर भन्दैन यो बुढालाई। भगौडा हो तिमीहरू। त्यहाँ पाकिस्तानबाट चाहिँ खेदाएर चाहिँ दुबईमा गएर बसेको होइन, त्यो रिफ्युजी भएर। अनि गफ दिने, मेरो छोरीले के अरे 50,000 कि कति हजार दिनको खर्च हुन्छ के भनेर गफ दिन्छ। साले भगौडा, कसरी खर्च त्यत्रो पैसा हुन्छ? त्यही छोरीको कमाइबाट खाइरहेको होला अहिले भात। त्यो छोरीले सोसियल मिडियामा भ्लग बनायो, टिकटकमा लाइभ बस्यो, यति अनुहार देखाएर चाहिँ सुड्डीले चाहिँ एउटा राउटेलाई फसायो होइन। पहिले अनुहारै देखाएन देखाएन, त्यस पछाडि पछाडि सुड्डी रहेछ, यता जत्रो मुख छ त्यताकै त्यत्रै मुख भएको अर्को पनि खालको रहेछ होइन सुड्डी। अनि अर्कालाई आन्टी हो, आफ्नो परिवार सम्हालो, अर्काको घरमा ढुङ्गा किन, अर्काको सिसाको घर छ, आफ्नो सिसाको घर छ भने अर्काको घरमा ढुङ्गा हान्ने होइन भनेर सिकाइरहेको छ। पहिले तेरो बुढा राउटेलाई पनि सिका त्यो भन्ने कुरा। आमालाई गाली गरेको थियो तिमीहरूले, त्यही भएर चाहिँ अरूले सपोर्ट गरेको थियो। तर आमा छोरा मिलेर तिमीहरू तिनजना मिलेर सम्पूर्ण नेपालीहरूलाई तिमीहरूले बेवकुफ बनाएको भनेर चाहिँ यो बुढाले सम्झाउनुपर्छ। गाली दिने होइन नेपालीलाई। नेपालीलाई जब गाली दिन्छ नि अनि एकजुट भएर तिमीहरूलाई गाली दिनु थालेपछि तिमीहरूले सक्दैन थाम्नु। त्यो राउटे ज्वाइँ छ नि जुन चाहिँ राउटे भन्ने आयुष हो कि के भन्ने, त्यसलाई उतै लगेर राख्नु, नेपालमा होइन। घर किनेर बेचेछ बेचेर उतै लगेर राख्दा हुन्छ। अनि सम्धिनी छ जुन त्यो राउटे नि, राउटेको आमा नानु सिंह भन्ने दोचारे औरत, दुईटा मुख के हुन्छ नि एउटा दोचारे के भन्छ त्यसलाई, दोचारे त हो नि। अनि यताको कुरा उता, उताको कुरा के, घरि उता ठिक छ घरि यता ठिक छ, अहिले आएर चाहिँ ढोक दिया भन्यो फोक दिया भने मा कुली। राउटेले आमालाई पुरा त्यो क्या पैसा तिर्नु कति थियो घरको लोन, अनि आमा लो हामी नाटक गरौँ ल भनेर भनेछ। अनि नाटक गरेर चाहिँ यो भयो। अनि छोरी चाहिँ आएर, यसको छोरी आएर चाहिँ अनि होइन पुरा छतमा बसेर चाहिँ हमदुल्ला कुनै के गुल्ला भन्दै, साले नेपालीलाई गाली दिने होइन। अहिले जेको बाउले सम्झाउनु पर्ने छोरीलाई, है बेटी यस्तो भन्नु हुँदैन, त्यो नेपालको त बुहारी पो हो त, हुनेवाला बुहारी हो त, यसो भन्नुहुन्छ नेपालीहरूलाई। एउटा देशलाई ललकारिरहेछ खुल्लेआम, त्यही पनि के गर्नु सक्छ तिमीहरूले? हमदुल्ला हाम्रो घर छ, हाम्रो गाडी छ, कसले गर्दा भएको थियो? मागेर भएको होइन टिकटकमा। अनि त्यो राउटे के भन्छ भने तिमीहरूलाई मैले पैसा दिनु भनेको थिएँ, तिमीहरूले खुसीले दिएको होइन भन्छ। अहिले सुपरस्टार जतिकै उसले आफूले आफूलाई मानिरहेछ। खाते पहिले के थियो आफू अनि अहिले के थिए, कस्तो भयो भनेर चाहिँ त्यो। अनि त्यो फेरि मान्छेहरू जुन त्यो लाइभमा अघि पनि मैले देखिरहेको थिएँ, राउटेको आमा लाइभमा बसिरहेको थियो, 7,000 8,000 मान्छेले चाहिँ लाइभमा आएर हेरिरहेको छ क्या, किन तिनीहरूलाई चाहिँ गरेको तिमीहरूले त्यो? नेपालीहरूलाई हुन्छ नि एउटा मैले पनि भेडा त्यो राउटेको उसमा 40,000 50,000 पुगिरहेको हुन्छ कि राम्रो गरिस् ठिक गरिस् के गरिस् भन्दै के हो त्यत्रो गाली दिइरहेछ। त्यो उसको त्यो राउटेको बुढीले चाहिँ खुलेआम गाली दिइरहेछ क्या, गाली हिजडा भनिरहेछ। नेपालीलाई भनेको हो र भन्छ प्रश्न गर्छ, उल्टा के कमेन्ट, नेपालीलाई भनेको हो र भन्छ, कसलाई चाहिँ भनेको त्यसो भने? आन्टी हो, अङ्कल हो, लड्की लड्का हो, हिजडा हो भनिरहेछ, हिजडा हिजडा हो भनिरहेछ होइन, कसलाई भनेको त्यो? पाकिस्तानमा गएर त्यसो पाकिस्तानीलाई त भनेको होइन होला, दुबईमा बस्नेलाई त भनेको होइन होला त। पाकिस्तानमा गएर हिजडा भन्दा आफू तिमीहरूलाई जिउँदै जलाउँछ त्यहाँनिर। अनि नेपाल देशमा आएर जे पनि बोल्नु पाइन्छ भनेर चाहिँ राउटेले पनि त भन्यो होला नि त, बोल केही हुँदैन यो देशमा खुला छ भनेर भन्यो होला राउटेले। साले नाउटङ्की गरेर पैसा कमाउनु तिमीहरू, म त भाइरल भए आमालाई पनि भाइरल बनाउनुपर्छ, कति लोन छ छिटो छिटो सकिहाल्नुपर्छ भनेर चाहिँ नाटक गरिस्। अनि जनताहरूले जब गाली दिनु थाल्यो नि, अनि त्यसको तेरो बुढी आएर चाहिँ अनि हिजडा भन्ने जनतालाई, अनि फेरि एउटा कुरा जनता हो भन्छ, जनता हो, को जनता, कसरी जनता? तिमीहरू कहाँको राजा हो र जनता भनेको, कहाँको नेता हो र जनता भनेको? जनताहरूले माफ गरिदिनु घन्टाको जनताहरूले जनता हो हामी। तिमीहरूको टिकटकमा गएर यसो गएर फलो गरेर यसो फलोवर्स भन्नु जनता होइन। तिमीहरू महाराजा राजा महाराजा हो र जनता भन्ने। इतिहास हेर्नु, राउटे हो, राउटे राउटे हो कि टाउके के हो हुनु चाहिँ होइन। म अरूलाई के भन्नु, यो बुढोलाई भन्नु आएको क्या, बुढालाई।
हिन्दी आउँदैन, हिन्दीबाट गाली दिनु मन लागेको थियो क्या। छोरीलाई सम्झाउनु छोडेर चाहिँ उल्टा च्यालेन्ज गरिरहेको छ नेपालीहरूले। मलाई चाहिँ मलाई बना, मलाई मसँग खुले, मसँग गफ गर, छोरीलाई किन गाली गर्छस् भन्छ। छोरीलाई त दिने हो त गाली, सम्झाउनु पर्छ बुढा तिमीले छोरीलाई चाहिँ यसो भन्ने होइन। सम्पूर्ण नेपालीहरूलाई चाहिँ घात पुगेको छ, आघात पुगेको छ भनेर भन्नुपर्छ। माफ माग होइन, हुनेवाला त्यहीँ गएर पछाडि तेरो घर व्यवहार चल्ने वहीँनिर हो भनेर भन्ने ठाउँमा चाहिँ उल्टा बुढा आएर त मसँग च्यालेन्ज गर्छस् भन्ने खालको कुरा गर्छ साले पाकिस्तानी भगौडा।